चालेर सुन निकाल्ने भन्छ नि, त्यही हो कि बालुवा चालेर सुन निकाल्ने भने यही नै हो। सुनको डल्ला भेटिने होइन कि।
यो बाग्रातिर त्यो सुन चाल्ने टोलीलाई लिएर आउनुपर्ने।
अब यहाँ सुन निक्ल्यो तपाईँको भन्छौँ हामी चाहिँ होइन, यहाँ बोरिङ गरेको मेरो 1 नम्बर वडामा म पनि अहिले त्यहाँ साथीहरूले खबर गर्नुभएछ, हाम्रो वडा आजले भन्नुभएछ, आएर हेरेँ अनि अरू मान्छेलाई देखाउँदाखेरि सुनै हो भनेर पुरा बालुवामा तपाईँको चाहिँ झिलिमिली झिलिमिली सबै अचम्म पो भयो सर। यो त यो के हो अब यसो मेरो यो वडा नम्बर 1मा, 1 नम्बर वडामा होइन, सुरक्षालाई खबर गरिसकेँ। अब सही साहब असै साहबहरू आइसक्नुभयो।
सुनको पदार्थ जस्तो देखियो। त्यसपछि गएर यो टोल विकास संस्थाको अध्यक्ष र यो डिप बोरिङ खन्ने समितिका अध्यक्षज्यूले मलाई खबर गर्यो। त्यस पश्चात म यहाँ आएर अनुगमन गर्यो, हेऱ्यौँ। यसो हेर्दाखेरि हामीलाई सबै व्यक्तिहरूलाई चाहिँ यो सुनकै खनिज जस्तो लागेको छ।
केही सुनको चाहिँ विषय काम गर्ने व्यक्तिहरूसँग सोद्धा यो हुनसक्छ, सुनै जस्तो देखाएको छ। यसलाई हामीले सबैलेको चाहिँ सुनै भन्ने चाहिँ हाम्रो चाहिँ एउटा हेक्का भएको छ र सबैले को चाहिँ विचार के छ भने सरकारले यस जुन यो धातुलाई के को चाहिँ सुन हो कि के हो वास्तविकता चाहिँ अब चाहिँ यसो यसलाई हेरिदियो भने यसलाई देश
झट्ट सुन्दा कुनै जोक्स सुने झैं लाग्ने, तर यो चितवनको कालिका नगरपालिका भित्रको सत्य खबर हो। चितवनको कालिका नगरपालिकाको वडा नम्बर 1 मा सुनखानी भेटिएको खबर एका बिहानै फैलियो।
हुन्छ सबै झर्छ तल यहाँ।
हो नि, हेर्दै।
गाउँभरिका स्थानीयहरू सुनखानी हेर्न जम्मा भए। स्थानीय सन्तवीर स्याङताङको जग्गामा डिप बोरिङ खन्ने क्रम चल्दै थियो। झण्डै 160 फिट गहिराई खनेपछि बालुवाको स्वरूप परिवर्तन हुँदै गयो। त्यति बेलासम्म कसैले पनि वास्ता गरेनन्। डिप बोरिङ खन्ने काम सकियो। बोरिङ खन्दा बाहिर निकालिएको बालुवाको ढिस्को मात्रै बाँकी रह्यो। अस्ति दिउँसो पानी परेपछि बालुवाको ढिस्को वर्षाले बिस्तारै भत्काउन थाल्यो। पानी रोकिएपछि बालुवाको माथि सुन जस्तै देखिने ससाना कणहरू टल्किन थाल्यो। सन्तवीरकी धर्मपत्नीले बालुवाबाट सुन निकालेको भिडियो युट्युबमा हेरेकी थिइन्। उनलाई सुन हुन सक्ने आशंका लाग्यो। कालिका नगरपालिकाका वडा अध्यक्ष लीलाबहादुर गुरुङलाई खबर गरिन्। यो खबर बिस्तारै गाउँभरि हल्ला भयो। वडा अध्यक्ष सुन खानी भेटिएको भनिएको ठाउँमा पुगे। उनले पटक पटक बालुवा धोए, पखालेर हेरे। अन्य बालुवाहरू भन्दा बोरिङ खन्दा निस्किएको बालुवाको प्रकृति भिन्न थियो।
यहाँ हेर्न, यो सुन होइन त,
हो, यसरी चाहिँ थाहा हुँदो रहेछ ल।
यो त माटो
हो होइन, यो अझै पखाल्नु नपुगेको हो होइन,
तपाईँको क्यामेराले जुम गरेर त्यसलाई त हेर्नु न कस्तो त्यो के अरे माछाको कत्ला सितेर चल्किए झैँ चल्किएको छ नि।
कत्ला जस्तो के। हो
यतिमा आउँछ यार, एक तोला 1 लाख आउँछ जस्तो छ।
कति दिन भयो मैले त्यो बाटो
यहाँ यहाँ
मैले चाहिँ त्यो पत्थर जस्तो ढुङ्गाहरूमा चाहिँ टाँसिएको चाहिँ
ओ या सुन हो भने त यतिमै एक तोला पुग्छ।
यो त यार,
यो त बालुवामै चाहिँ
ए यार, म इन्टरभ्यू दिँदा हत्तु होला यार।
वडा कार्यालय चाहिँ हो राजु सर के
ल यहाँ आउन रामजी, यहाँ
तर लाइट हेर्नु तपाईँको म ए हाम्रो त टाँसी छ कि
रामजी ल आउनु त यहाँ।
हुन्छ सबै झर्छ तल यहाँ।
हेर्नु त, बोलायो सुनारलाई नि बोलायो, सुनारलाई नि बोलायो, सुनारले हो भन्छ त।
त्यस्तो चलन छ।
अँ।
सिँचाइको लागि मेरो आफ्नो बारीमा चाहिँ सानो एउटा बोरिङ खन्दै जाँदाखेरि 160 फिटमा चाहिँ यस्तो देखियो।
अब देख्दा सुन जस्तो देखिन्छ होइन, यो के हो थाहा भएन। मैले चाहिँ मेरो आफ्नो दृष्टिको लागि हो।
झट्ट हेर्दा सबैले सुन नै भएको अनुमान गरे। वडा अध्यक्षले पनि यो सुन नै हुन सक्ने आशंका व्यक्त गरे।
यो तपाईँको वडामा खासमा के भएको खासमा? सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्ते। यो कालिका वार्ड नम्बर 1 मा डिप बोरिङ गर्ने क्रममा 50 मिटर गहिराइमा चाहिँ खनेर काम सम्पन्न भइसकेको थियो र केही दिन पश्चात यहाँ ठुलो पानी परेको थियो। पानीले त्यो जुन बालुवामाथि चाहिँ सुनको पदार्थ जस्तो देखियो। त्यसपछि गएर यो टोल विकास संस्थाको अध्यक्ष र यो डिप बोरिङ खन्ने समितिका अध्यक्षज्यूले मलाई खबर गर्यो। त्यस पश्चात म यहाँ आएर अनुगमन गर्यो, हेऱ्यौँ। यसो हेर्दाखेरि हामीलाई सबै व्यक्तिहरूलाई चाहिँ यो सुनकै खनिज जस्तो लागेको छ। यो पक्कै नेपाल सरकारले यो पुरातत्व विभागले चाहिँ यसलाई सुन हो कि होइन भनेर जाँच्नका लागि म आह्वान पनि गर्न चाहन्छु। यो पक्कै पनि यो अवसर पनि हो। यदि यो सुन खानी निस्क्यो भने नेपालको लागि र यो कालिकाको लागि गौरवित हुनेछ भन्ने मैले विश्वास लिएको छु।
पछि सुन पसलमै काम गर्ने सुनारलाई बोलाएर देखाए। उनले पनि सुन नै भएको प्रतिक्रिया दिए। त्यति बेलासम्म सुन भेटिएको खबरले जताततै चर्चा चल्न थालिसकेको थियो। गाउँका स्थानीयहरू डिप बोरिङ क्षेत्रका बालुवा हेर्न र कतिपयले त घरै लैजान थाले। वडा अध्यक्षले कालिका नगरपालिकाका प्रमुख खुम नारायण श्रेष्ठलाई जानकारी गराए। कालिका नगरपालिकाका प्रमुख श्रेष्ठ नगरपालिकाका कार्यकारी अधिकृत यज्ञपुरी सहितका टिम लिएर सुन भेटिएको भनिएको ठाउँमा पुगे।
साँच्चै अचम्म।
अलि होच छ है, यसलाई अलि होच छ।
माथि बोरा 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 बोरा
दाइको लागि मैले राखिदिएको छु, दाइ जम्पिङ गरेर राखेको छु दाइको लागि मैले।
होइन, यो त हो क्या रे, सुनै हो क्या रे त?
बालुवा बालुवामा हुने हो नि त, बालुवामै हो यो धातु नि सर।
होइन, हामी कुरो गर्दै आएको बल्लमा हुने सुन कहाँको यहाँ हुन्छ भनेर भनेको।
50 मिटर गएर छ नि त।
आमा त्यो काशी छ नि, काशी ल्याउँदा काशीमा घोट्नु ठ्याक्कै सुनको काशीमा।
जाने एक दुई बोरा ल्याउनु यार।
सुनै हो त्यो सुन पसलमा काम गर्ने केटाले ल्याएर देखाएको हो भने
उनीसँगै पदमपुर प्रहरी चौकीका प्रमुख सँगै दुईजना प्रहरीहरू पनि सो स्थानमा पुगे। नगर प्रमुख श्रेष्ठलाई आफ्नै वडामा सुन भेटिएको कुरा सुन्दा सुरुमा अचम्म लाग्यो। आफू प्रत्यक्ष आएर हेर्दा खोला नदी क्षेत्रमा बालुवा चालेर सुन निकालेको देख्दा र यहाँ निस्किएको बालुवा देख्दा सुन नै हुन सक्ने अनुमान गरे।
दाइको लागि मैले राखिदिएको छु, दाइ जम्पिङ गरेर राखेको छु दाइको लागि मैले।
होइन, यो त हो क्या रे, सुनै हो क्या रे त?
बालुवा बालुवामा हुने हो नि त, बालुवामै हो यो धातु नि सर।
होइन, हामी कुरो गर्दै आएको बल्लमा हुने सुन कहाँको यहाँ हुन्छ भनेर भनेको।
50 मिटर गएर छ नि त।
आमा त्यो काशी छ नि, काशी ल्याउँदा काशीमा घोट्नु ठ्याक्कै सुनको काशीमा।
जाने एक दुई बोरा ल्याउनु यार।
सुनै हो त्यो सुन पसलमा काम गर्ने केटाले ल्याएर देखाएको हो भने
र उनले सोही ठाउँबाट चितवनका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईलाई समेत जानकारी गराए।
अब यहाँ सुन निक्ल्यो तपाईँको भन्छौँ हामी चाहिँ होइन, यहाँ बोरिङ गरेको मेरो 1 नम्बर वडामा। म पनि अहिले त्यहाँ साथीहरूले खबर गर्नुभएछ, हाम्रो वडा अध्यक्षले भन्नुभएछ, आएर हेरेँ अनि अरू मान्छेलाई देखाउँदाखेरि सुनै हो भनेर पुरा बालुवामा तपाईँको चाहिँ झिलिमिली झिलिमिली सबै अचम्म पो भयो सर। यो त यो के हो अब यसो मेरो यो वडा नम्बर 1मा, 1 नम्बर वडामा होइन, सुरक्षालाई खबर गरिसकेँ। अब सही साहब असै साहबहरू आइसक्नुभयो। हो, ल ल ल ल ल ल ल, अब सुन्नुभयो नि ए
कालिके लङ्का लाइन।
लङ्कामा सुन्छ भन्छन्, लङ्का लाइनमा ननिक्ले भयो।
सही साहब, ल हजुरहरूले अब यसलाई चाहिँ ड्युटी गरेर बस्नुपर्ने हो। हो त, हो नि त।
सन्तवीर।
उसो त सुनखानी भेटिएको भनिएको स्थानमा पुगेका वडा अध्यक्ष स्थानीयदेखि नगर प्रमुखलाई मात्रै होइन, प्रहरीलाई पनि सुन नै हुन सक्ने लागेको छ। उनले प्रहरीका माथिल्लो तहलाई त्यहाँको वस्तु अवस्थाबारे पनि जानकारी गराए।
सर त्यो एउटा हुन्छ नि,
स्थानीयले सुन भेटिएको दावी गरे पनि पुष्टि भएको छैन। यसलाई सरकारले प्राथमिकतामा राखेर अध्ययन अनुसन्धान गर्नुपर्ने स्थानीयको भनाइ छ। सिन्धुपाल्चोक टोल विकास संस्थाका अध्यक्ष समेत रहेका जग्गाधनी सन्तवीरले बोरिङ खन्दा निस्किएको सुन जस्तै देखिने खनिजलाई थप अनुसन्धान गर्न सरकारलाई आग्रह गरे। सुन नै भेटियो भने त यसले नेपाल र नेपालीलाई खुसीको खबर हुने भन्दै यो कार्यलाई सकेसम्म छिटो कार्यान्वयन गर्न उनको आग्रह छ। यो के छ आज बिहान बिहानै यो चाहिँ जुन खबरहरू बाहिर आइरहेछन्, के रहेछ खास चाहिँ?
हजुरलाई हजुर धन्यवाद यो प्रश्न राखेर यो चाहिँ जुन हजुरले जुन यो विषयलाई चासो लिएर यहाँसम्म आइदिनु भयो। वास्तवमा यो के हो भने यो मैले मेरो यो चाहिँ यो जग्गामा डिप बोरिङ खन्दै गर्दा तपाईँको चाहिँ 160 फिट गहिराइमा यसको चाहिँ डिप बोरिङ हुँदै गर्दा तपाईँको यहाँबाट निस्केको जुन बालुवाहरू माथि आएर त्यसपछि हामीले हेर्दै गर्दा यहाँ के एउटा धातु पहेँलो सुन जस्तो धातु देखियो र पछि हामीले यहाँ सबैजना चाहिँ जानकार हुने चाहिँ व्यक्तिहरूबाट चाहिँ हामीले सल्लाह गऱ्यौँ र हेर्दाखेरि सुन जस्तै छ, यसलाई के हो, यसलाई चाहिँ सबैले चाहिँ यसलाई अलि राम्रोसँग यसलाई चाहिँ बुझिदिनु होला भन्दै हामीले केही सुनको चाहिँ विषय काम गर्ने व्यक्तिहरूसँग सोद्धा यो हुनसक्छ, सुनै जस्तो देखाएको छ, यसलाई हामीले सबैलेको चाहिँ सुनै भन्ने चाहिँ हाम्रो चाहिँ एउटा हेक्का भएको छ।
जानकारहरू साथीहरू
र सबैले को चाहिँ विचार के छ भने सरकारले यस जुन यो धातुलाई के को चाहिँ सुन हो कि के हो, वास्तविकता चाहिँ अब चाहिँ यसो यसलाई हेरिदियो भने यसलाई देशको लागि राम्रो हुने थियो।
तथ्य अझ राम्रो
यो खनिज हो, यो हाम्रो देशको लागि भोलि यसले चाहिँ अर्थतन्त्रमा राम्रो चाहिँ अब टेवा पुग्न सकिन्छ।
हो।
सुनखानी भेटिएको विषयलाई चितवनका प्रमुख जिल्ला अधिकारीले पनि चासो लिएका छन्।
समय मिलाएर सुनखानी भेटिएको भनिएको ठाउँमा स्थलगत अध्ययन अवलोकन गर्ने उनको तयारी छ। सम्भवतः आजै अपराह्नको समयमा प्रमुख जिल्ला अधिकारी सो क्षेत्रमा पुग्ने कार्यक्रम छ।
दर्शकहरू, कालिका नगरपालिकाको वडा नम्बर 1 मा एका बिहानै एउटा यस्तो खबर सनसनी फैलियो कि गाउँभरिका यहाँका स्थानीयहरू यो ठाउँमा जम्मा भए र झट्ट हेर्दा सुन जस्तै देखिने। हुन त सुन प्रशोधन पनि बालुवाबाटै गरिन्छ भनेर आम नागरिकको बुझाइ पनि छ र खोलामा गएर त्यो चाहिँ बालुवा छान्दा छान्दै सुन निकाल्ने गरेको दृश्यहरू हामीले विभिन्न टेलिभिजन मार्फत, विभिन्न युट्युब मार्फत, अनलाइन मार्फत देख्दै आएका पनि छौँ। र यस्तै खालका चाहिँ झल्को दिने दृश्यले आज यहाँका चाहिँ कालिका नगरपालिकाको मेयर अर्थात् कालिका नगरपालिकाको प्रमुख खुमनारायण श्रेष्ठलाई पनि यो स्थानमा आउन बाध्य पार्यो यो खबरले। त्यसपछि यहाँ सबै यहाँका गाउँलेहरू हेर्नका लागि, केही बुझ्नका लागि एउटा राम्रै भिड बन्यो र यो एउटा चासोको विषय बनेको छ। कालिका नगरपालिकाको वडा नम्बर 1 मा सुनखानी भेटिएको भनेर एका बिहानै समाचारहरू फैलिए र झट्ट हेर्दाखेरि सुन जस्तै देखिने यो अनौठो खालको चाहिँ दृश्य यहाँ देख्न सकिन्छ। हामीले तपाईलाई यी दृश्यहरू भिडियोमा देखाइसकेका छौँ र यसको बारेमा अब चासो बढ्दै गइरहेको छ। सम्भवतः चितवनका प्रमुख जिल्ला अधिकारीले पनि यो विषयलाई चाहिँ अध्ययन गर्नका लागि, बुझ्नका लागि आउने कुरो छ र यो विषय यदि उत्खनन गर्ने, यो विषयलाई चाहिँ चासो लिने र वास्तविकता पत्ता लगाउन सक्ने हो भने, यदि सुनै भइदियो भने नेपालको अर्थतन्त्रमा यसले प्रत्यक्ष रूपमा टेवा दिनेछ र समृद्ध नेपाल र सुखी नेपाली बनाउने नेपाल सरकारको नारालाई यसले सार्थक बनाउन धेरै महत्वपूर्ण भूमिका खेल्न सक्छ।
नेपालको नदी किनारमा सुनको कण पाइने प्रतिवेदन आएको 84 वर्ष भयो। सुन खानीकै विषयमा 3 पटक अध्ययन समेत भइसकेको छ। तर उत्खननमा राज्यले चासो नदेखाउँदा गरगहना प्रयोजनका लागि वार्षिक करिब 34 अर्ब 56 करोड रुपैयाँ बराबरको 7,200 किलो सुन आयात भइरहेको छ। व्यापार घाटा बढ्नुमा सुन आयात पनि प्रमुख कारण हो। खानी तथा भूगर्भ विभागले नेपालका नदीनाला किनारमा सुनको कण भेटिए पनि कुन स्थानमा कति परिमाणमा छ भनेर पत्ता लगाउन नसकेको जनाएको छ। विभागका अनुसार नेपालमा पहिलो पटक सन् 1935मा भारतीय वैज्ञानिक एसके चटर्जीले कालीगण्डकी नदी क्षेत्र वरपर अध्ययन गरेका थिए। उनको अध्ययनले त्यस क्षेत्रमा करिब 4,13,487 ग्राम सुन भण्डार रहेको प्रतिवेदन दिएको थियो। लगत्तै 1958मा जेआर मानन्धर सहितको टोलीले चितवनको मरोदी खोलामा गरेको अध्ययनले पनि सुन भएको संकेत दिएको थियो। तर सुन पाइने स्थानमा नेपाल सरकारले हालसम्म उत्खनन गर्ने योजना बनाएको छैन। नेपालको 11 स्थानमा सुन खानी भएको विभिन्न अध्ययनले देखाएको छ। विभागले हालसम्म 9वटा कम्पनीलाई सुनको खोज तलासका लागि अनुमति प्रदान गरेको छ। अन्तमा तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? आफ्नो मनमा लागेको सुझाव प्रतिक्रिया लेख्न नभुल्नुहोला। यदि तपाईलाई हाम्रो भिडियो सबैभन्दा अगाडि तपाईसम्म पुगोस् भन्ने चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिकैको यो बेल आइकनमा थिच्न नभुल्नुहोला। सँगै तपाईको गाउँघरमा पनि यी र यस्तै खालका रोचक र रमाइला खबरहरू छन् भने हामीलाई खबर गर्नुहोला। यति भन्दै बिदा हुन्छौँ। नमस्कार।